पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपीहरूको बयान आज मंगलबार पनि जारी रहने भएको छ। कास्की जिल्ला अदालतमा सोमबार छविलाल जोशीको बयान भएकोमा मंगलबार रासोपा सभापति रवि लामिछानेलगायतको बयान हुने भएको छ। सोमबार प्रतिवादी लामिछाने, जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ र रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएकामा जोशीको मात्र बयान लिइएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा जोशीको बयान लिएको उनले बताए। सोमबार एकजना प्रतिवादीको मात्र बयान लिएको र अन्य प्रतिवादीको बयान आजदेखि सुरु हुने उनको भनाइ छ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुनछेकको बहस र आदेश हुने उनले बताए। यसअघि आइतबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने लगायत विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिल कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा हालसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ।